राजन, वीरगञ्जको पछिल्लो अवस्था कस्तो छ? विभिन्न नाकाहरूमा व्यक्तिहरू अलपत्र पर्नु भएको, भारततर्फ नेपाली अलपत्र पर्नु भएको, नेपालतर्फ भारतीयहरू अलपत्र पर्नु भएको खबर छ। यहाँले लगातार त्यस ठाउँबाट स्थलगत रूपमा खबर सङ्कलन गर्दै आउनु भएको छ र केही दिन अगाडि मात्रै पनि यहाँले त्यस क्षेत्रका पुलहरूमा सीमानाकामा व्यक्तिहरू अलपत्र पर्नु भएको खबर हामीमा पठाउनु भएको थियो, हामीले प्रस्तुत गरेका थियौँ। पछिल्लो अवस्था कस्तो छ समग्रमा जानकारी गराउनुहोस्।
सीमामा भन्दाखेरि हो भने रक्सौलमा अहिलेसम्म कुनै पनि नेपाली नागरिक अल्पत्र परेका छैनन् र नेपाली नागरिकहरू त्यो सीमा भएर नेपाल आएका छैनन्। अहिले हामी र हिजो जुन हामीले खबर चलायौँ, भारतका विभिन्न ठाउँहरू विभिन्न व्यक्तिहरू नेपालका विभिन्न ठाउँहरूमा रहेर काम गर्दै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसमा आएर क्वारेन्टाइनमा राखिएको थियो, जसमध्ये 400 जना हुनुहुन्थ्यो लगभग, जसमध्ये अहिले 156-57 जना हुनुहुन्छ। बाँकी नेपालमै रहनुभएका उहाँहरूको विभिन्न ठाउँहरू जुन थियो त्यहाँ चाहिँ पठाइसकेको अवस्था छ। र अहिले हामी वीरगञ्जको मुरली गाउँमा छौँ। यहाँ गाउँलेहरू अहिले हामी हेर्न सक्छौँ, चारैतिर गाउँलेहरू यहाँ जम्मा हुनुभएको छ, स्थानीय प्रशासन पनि छन्। यहाँ खास अहिले के भइरहेछ भन्दाखेरि जुन भारतमा केही दिन पहिला इज्तिमा भएको थियो र त्यहाँबाट यहाँ वीरगञ्जबाट पनि नेपालबाट पनि केही व्यक्तिहरू त्यसमा सहभागी हुन जानुभएको थियो, तीमध्ये करिब 4-5 जना यो गाउँमा आउनु भएको छ, स्थानीयहरूको भनाइ छ। र यहाँका वार्ड अध्यक्षले तीमध्ये एकजनालाई आफ्नो घरमा राख्नु भएको छ र त्यसमा कोभिड-19 को सङ्क्रमण छ छैन भनेर स्थानीयहरूलाई पनि थाहा छैन, वार्ड अध्यक्षजीहरूलाई पनि थाहा छैन र वार्ड अध्यक्षले चाहिँ उहाँलाई चाहिँ पठाउन मान्नु भइरहेको छैन। के छ खास गरेर अहिले के हो यो समस्या के हो?
राजन, वडा अध्यक्ष कुन वडाको वडा अध्यक्ष हुनुहुन्छ उहाँले सो व्यक्तिलाई
हजुर, म यहाँ से म गयो हजुर। यहाँ चाहिँ पहिले मलाई पठायो यहाँ यतिमा श्रीपुरमा, श्रीपुर से म पण्डितटोला गयो, पण्डितटोला से गएर त्यहाँबाट
तपाईँको नाम भनिदिनुहोस् न, तपाईँको नाम, यो वार्ड अध्यक्ष होइन, तपाईँको नाम भनिदिनुहोस्।
अनवारुल हक
के भएको खास समस्या के हो? गाउँलेहरू किन अहिले तपाईँ कहाँ आउनु भएको?
गाउँले सक गरेर चाहिँ इन्डियाबाट आएको बरु यहाँ आएको त बस्यो त हामीलाई बिमारी पर्छ। हामीले नेपाल इन्डियामा गएको छैन। म यहाँ से श्रीपुर गएँ, श्रीपुरबाट यदि परसौनी गयो, परसौनी से जगन्नाथपुर गयो, जगन्नाथपुर से यता फेरि आयो यहाँ छाता पिपरा गयो, यहाँबाट चाहिँ यति बेला होकर के कञ्चनपुर मस्जिद हुआ, वहाँ गएर कलिया आयो, कलियाबाट यहाँ चाहिँ यहाँ आयो, यहाँ आयो मस्जिदमा 3 दिन बस्यो, 3 दिन बसेर आफ्नो पुरा गरेर, पुरा गरेर म आफ्नो घरमा आएँ।
भन्दाखेरि तपाईँको हिसाबले चाहिँ उहाँहरू इन्डियाबाट आउनु भएको होइन, उहाँहरू नेपालबाटै आउनु भएको हो।
नेपालीबाट आएको।
विष्णु, हामीसँग अहिले स्थानीय केही समाजसेवीहरू पनि हुनुहुन्छ, हामी यो विषयमा विशेष कुराकानी उहाँसँग लिनेछौँ। तपाईँको शुभ नाम भन्नु, के हो यो खास गरेर अहिले जुन स्थानीयहरू जम्मा हुनुभएको छ, वार्ड अध्यक्षजी कहाँ आउनु भएको छ, किन होला, किन आउनु भएको छ?
मेरो नाम महमुद अन्सारी हो। अब कुरा के छ भने अहिले जुन हाम्रो इन्डियामा इज्तिमाको लागि लिएर जुन त्यो के भन्छ संसारै त्रसित भएको स्थितिमा केही व्यक्तिहरू अब नेपालमा पनि प्रवेश गर्ने शङ्काको डरले यहाँ अब पुरै मुरली वार्ड नम्बर 12 मान्छेहरू त्रसित भएका छन्। अब कोही मान्छे बाहिरबाट आएपछि त त्रसित हुने कुरा हो, स्वाभाविक हो। त्यो स्थितिमा अब स्थानीयको पहलमा कमसेकम हामीले बनाएको क्वारेन्टाइनमा हामीले पठाएर चेक जाँच गराएर त्यति त हाम्रो दायित्व हो नि। अब कसैले कुनै व्यक्ति विशेषले प्रतिनिधिले संरक्षण गर्न त पाइँदैन नि।
उहाँहरू भारतबाट नै आउनुभएको कतिजना हुनुहुन्छ,
अब हेर्नुहोस्, त्यो हामी खुलासा भन्न सक्दैनौँ, किनभने अहिले त हाम्रो लकडाउनको बेला सबै मान्छेहरू घरमा बसेर छन्, तर पनि थाहा एक अर्काको मुखबाट थाहा पाएर यहाँ सबैजना हामी गाउँवासीहरू एक आपसमा सल्लाह गरेर ल ऊ हाम्रो टोलमा यस्तो यस्तो मान्छे छिरेको छ, त्यस्तो मान्छेलाई निरीक्षण गरेर त्यस्तो मान्छेलाई चेक जाँच गराएर हाम्रो गाउँ प्रवेश गर्न लाउँ भनेर त्यो त हाम्रो पनि कर्तव्य हो नि। आफ्नो गाउँ आफै बचाउँ भनेर त त्यो
कतिजना छिर्नुभयो, कतिजना त्यस्ता व्यक्ति आउनुभएको?
अब त्यो त दुई तिनजना थिए अस्ति अस्ति। अब हामीले चेकअपको लागि पनि पठाएछौँ, उहाँ एकजना मात्र हुनुहुन्छ भनेर पुरै गाउँवासीहरूको हाम्रो सल्लाह हिसाबले है। अब उहाँले पनि हामीले चेकअपमा पठाएर हामीलाई पनि सन्तुष्टि हुने गरी यस्तो कार्य प्रशासनलाई हामी आग्रह गर्यो, तपाईँहरूलाई पनि आग्रह गर्यो, मिडियाहरूलाई पनि यस्तोमा उहाँहरूलाई पनि पहल गरेर पठाउनु पर्ने स्थिति।
विष्णु, यहाँ 3-4 जना मध्ये अरू चाहिँ क्वारेन्टाइनमा उहाँहरूले पठाइसक्नु भएको रहेछ, जसमध्ये एकजना चाहिँ वार्ड अध्यक्षको घरमा हुनुहुन्छ। तर वार्ड अध्यक्षले उहाँ चाहिँ भारतबाट नआएर नेपालकै अरू अरू ठाउँबाट आउनु भएको छ भनेर हामीसँग भनिरहँदा पनि स्थानीयको भनाइअनुसार उहाँ जहाँबाट आए पनि कमसेकम नेपाल सरकारले जुन एउटा मापदण्ड राखिएको छ र एउटा सावधानी लागि कमसेकम उहाँलाई क्वारेन्टाइनमा चेक जाँच गरेर क्वारेन्टाइनमा 14 दिन त राख्नै पर्ने हुन्छ। तर वार्ड अध्यक्षको अडान के छ भने होइन म पठाउँदिनँ। अब यस विषयमा हामीले भर्खरै हेरेअनुसार स्थानीय प्रशासनको पनि उपस्थिति छ, के हुन्छ अब हेर्दै जाउँ। विष्णु,
राजन, वडा अध्यक्षको घरमा उहाँलाई राख्नुको कारण के हो? वडा अध्यक्षले उहाँलाई किन संरक्षण दिइरहनु भएको छ? यसमा उहाँ वडा अध्यक्ष हुनुभयो, उहाँको स्थानीय तहको प्रमुखको विचार के छ? जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीको धारणा के छ? जानकारी गराउनुहोस् त।
वार्ड अध्यक्षजी, जुन व्यक्ति तपाईँले जसलाई घरमा राख्नुभएको छ, किन राख्नु भएको छ? खास गरेर कुनै रिलेसन छ, कुनै आफन्त हुनुहुन्छ?
छैन, कोही आफ्नो छैन। म मुसलमान हो, यदि कोही भी जातको हुन्छ, केही रिस्ता छैन।
अनि राख्नुपर्ने अब जस्तै उहाँहरूले गाउँलेहरूले आएर तपाईँले एउटा रिक्वेस्ट गर्दै हुनुहुन्छ कि उहाँलाई क्वारेन्टाइनमा पठाइदिउँ चेक जाँच गर्नको लागि, यो त हुन त अब सबै गाउँ र समाज एउटा आफ्नो घरको लागि पनि हो।
सुन्नुहोस् हजुर, अगर गाउँले भन्छ कि फलाना चोर चोरी गरेको छ त हजुरले मानिहाल्छ कि हाँ चोरी गरेको छ, चोरी गरेको छ? होइन, पहिले सोध्नुहोस् कि कहाँबाट आएछ, को मान्छे भेजेको छ। मेरो अमिर छ यहाँ मुल्लीमा, वो अमिर जहाँ भेजेको छ त्यसलाई बोलाउनुहोस्, कहाँ कहाँ मलाई भेजेको छ त्यहाँबाट हम आएछ। नुर्सिद अमिर मेरो अमिर हो। म नेपालमा काट्यो, नेपालमा वर्ष यहाँ आयो, नेपालबाट नेपालैबाट आयो आफ्नो घरमा। हम त इन्डिया गएको थिएन। हेर्नुहोस् हजुर कि अगर कोही भन्छ कि एउटा ऊ आयो हमारे घरमा आयो, मलाई सोध्यो, ओ यतिका खेदु भाइका लड्का आयो, आएर सोध्यो, पुलिसको फोन गर्यो, पुलिस हजुरले आयो, आएर मलाई कुरा गर्यो, कुरा गरेर ठिक छ तपाईँको कोही छैन, तपाईँ बसेर त्यसमा आराम गर्नुहोस्, बाहर ननिक्लिनुहोस्, 15 दिन तपाईँ घरमा बस्नुहोस् गरेर त फेरि सबेरैमा आउनुभयो।
उहाँको भनाइअनुसार हाम्रो कुनै पनि चिनजान होइन, तर पनि एउटा रिलेसनको हिसाबले, एउटा मानवताको हिसाबले मैले आफ्नो घरमा राखेको छु। र केही दिन पहिला यो घटना आजदेखि होइन, यो घटना 3 दिनदेखि यहाँ चाहिँ प्रहरी आउने र फर्केर जाने काम भइरहेको छ। हामीले हिजो चाहिँ यस विषयमा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सँग कुराकानी गर्दा चाहिँ हामीले ठोस यसको अब कुराकानी हामी निकाल्नेछौँ, एउटा ठोस उपाय निकाल्नेछौँ भनेर भन्नुहुन्थ्यो। एकजना अझै स्थानीय हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। तपाईँको नाम भनिदिनु।
हजुर नमस्ते, म प्रमोद महतो।
यो खास गरेर 4 दिनदेखि 3 दिनदेखि प्रहरी आउने अनि गइदिने, अनि तपाईँहरूको भनाइअनुसार अब 3-4 जना इन्डियाबाट आउनु भएको छ, जुन इस्तेमामा इन्डियामा जुन सङ्क्रमण देखेको थियो, के हो खास कुरा के हो यो?
अब हेर्नु सर, अब उहाँहरू जमातबाट आउनुभएको हो, धेरै दिन लगभग 4 महिना नै पुरा घुमी घुमी बिताइ बिताइकन आउनुभएको हो। उहाँहरू फ्रेस हुनुहुन्छ, तर उहाँहरू जुन टिममा सम्मिलित हुनुहुन्थ्यो त्यो कहाँ कहाँबाट मान्छेहरू आएको थियो। त्यो कारण यो गाउँको मान्छेहरू के भन्न चाहन्छ कि उहाँ क्वारेन्टाइनमा जानुहोस्। क्वारेन्टाइन नै तपाईँहरूको हाम्रै लागि हो बनाएको। हामी विदेश बाहिरबाट जो पनि मान्छे आइरहेछ अहिले लकडाउनको समयमा त्यो क्वारेन्टाइनमा बस्छ। हाम्रो पनि भनाइ यही छ कि उहाँ क्वारेन्टाइनमा बस्नुहोस्, अरू 6 जना व्यक्ति भित्रै गाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि क्वारेन्टाइनमा बसाइदिन यो मिडियातर्फबाट पुलिस प्रशासनहरूलाई मेरो आग्रह छ कि उहाँलाई जसरी भए पनि क्वारेन्टाइनमा बसाइदिनु।
तपाईँ एउटा यो गाउँको बासिन्दा हुनुहुन्छ, त्यो अब 6 जना पनि गाउँमै हुनुहुन्छ भनिराख्दा निश्चित ठेगाना छ कहाँ राख्नु भएको छ उहाँहरूले?
सर यसो छ कि यहाँ गाउँघरमा पनि धेरै कुरा लुकाइरहेछ, तर यो लुकाएर यो जनतालाई झन् अप्ठ्यारोमा पार्नु हो। यो कोरोना हामी लकडाउन गरेको मतलब अरू बाहिरबाट न, तर हामीले आफै टाँसिरहेछौँ। उहाँहरू बाहिरबाट आएको हो, सबलाई थाहा छ।
प्रशासनसँग, स्थानीय प्रशासनसँग कुनै सहयोगहरू पाउनु भएको छ?
प्रशासनलाई धेरैचोटि भन्यो, धेरैचोटि आउनुभयो, तर उहाँहरू भन्नुभयो म त नेपाल नै घुमेछु, तर नेपालमा कहाँ कहाँ र कति कति के के कहाँ कहाँ जानुभएको छ, कति ग्रुपमा जानुभएको छ, त्यो त उहाँहरूलाई नै थाहा छ। त्यही भएर हाम्रो माग छ कि कम।
धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार पर्साबाट।